नमस्ते, निशुल्क पोर्टफोलियो म्यानेजमेन्ट सम्बन्धी यस युट्युब भिडियोमा यहाँलाई हार्दिक स्वागत छ।
पोर्टफोलियो म्यानेजमेन्टमा विभिन्न सङ्घ संस्थाहरूले वार्षिक विभिन्न शुल्क लिएर पोर्टफोलियो म्यानेजमेन्ट सेवा प्रदान गर्दै आए पनि हामी आफै पनि निशुल्क पोर्टफोलियो म्यानेजमेन्ट गर्न सक्छौँ भन्ने हेतुले यो जानकारी दिन लागि छ। पोर्टफोलियो म्यानेजमेन्टका विभिन्न वेबसाइटहरूमा मध्ये आज मैले nepalstockinfo.com भन्ने वेबसाइटले निशुल्क पोर्टफोलियो प्रदान गर्दछ, त्यसको बारेमा जानकारी दिन लागेको छौँ। त्यसको लागि हामीले पहिले सर्वप्रथम nepalstockinfo.com login गरेर यस्तो इन्टरफेस आउँछ, जसमा हामीले विगत 10 दिनको नेप्सेको चार्ट अनि त्यो दिनको नेप्सेमा भएको कारोबारको इन्डेक्सहरू सूचित गर्छ। त्यसको माथि लगइन र क्रिएट एकाउन्ट भन्ने माथि जुन आएको छ त्यसमा गएर हामी आफ्नो प्रोफाइल क्रिएट गर्न सक्छौँ। र यसमा सजिलो के छ भने गुगल अथवा फेसबुकबाट पनि डाइरेक्ट लगइन गर्न सकिने भएकोले सिधै क्रिएट गर्नु पहिला नै हामी लगइनमा जान सक्छौँ। लगइन गरेपछि यहाँ गुगल अथवा फेसबुक आयो, मैले गुगलमा गएँ। गुगलमा आफ्नो इमेल एड्रेस राख्दैछु, इन्फो नेप्से। त्यसमा पासवर्ड राख्न गइरहेको छु म। लगइन गरिसकेपछि यहाँ यस्तो इन्टरफेस आयो। यो गर्ने बित्तिकै यसमा हामीलाई केही जानकारीको लागि step first, step two, step third भनेर स्टक राख्ने विवरण सिकाएको छ। यहाँ केही पनि कारोबार छैन, टोटल ट्रान्जेक्सन 0 छ, करेन्ट वर्थ 0 छ। अब यसमा यता हामीले हेर्दाखेरि यहाँ स्टक होल्डर्स भन्ने आयो, त्यसमा हामीले बाई सेल स्टक होल्डरको इन्फर्मेसन पनि हामीले यहाँ पुट गर्न सक्छौँ। अब मैले इक्जाम्पलको लागि एउटा कुनै सेयर किनेको स्टक मैले जानकारी यहाँ दिन खोजेँ। बाई स्टकमा क्लिक गरेपछि यहाँ सोर्स आयो, सोर्समा मार्केट बोनस भन्ने आउँछ, मैले मार्केटमा क्लिक गरेँ। त्यसपछि एनसिसिबी, उदाहरणको लागि मैले एनसिसिबी राखेँ, क्वान्टिटीमा 500 किता, रेट 320 दरले मितिमा राखेर पर्चेस गरेँ, किनिएको आयो। फेरि त्यसलाई अब हामी बेचेको पनि स्टक राखौँ, मैले त्यसैलाई बेचेको देखाउँदाखेरि सेल्समा गएर चुज कम्पनी भन्यो, हाम्रो एउटा भन्दा स्टक छैन, त्यही भएर एनसिसी मात्र देखायो। त्यसमा क्लिक गरेपछि selling price, selling date, broker number, transaction number देखाएपछि कति क्वान्टिटी 500 किता मैले मानौँ 200 किता बेचेँ, सेल स्टक। त्यसरी हेर्दा सेलको हिस्ट्री हेर्दाखेरि हामीले 2079 रुपियाँ अहिलेसम्म लिएको देख्यौँ। यहाँ स्टक थपिँदाखेरि यहाँ कोलमहरू रोहरू थपिँदै गएर हामी धेरै सबै कुरो यहाँ हेर्न सक्छौँ। अब हामीले पोर्टफोलियोमा हेर्ने हो भने यस्तो आयो, total investment, यसमा total investment, current worth, national gain, notional gain, release, यदि हामीले जुन बेचिसकेको भन्ने गर्छौँ त्यसलाई रिलिजमा देखायो। टुडेज प्रफिट एन्ड लस, आज एनसिसी हिजोको तुलनामा 2 रुपियाँ घटेर 325मा आएको कारणले गर्दा हिजोको तुलनामा यति घाटा भनेर यहाँ देखाएको हो। हामीले अरू स्टकहरू एड गर्दै जाने हो भने पनि त्यसै गरी सम्पूर्ण विवरण त्यहाँ आउनेछन्। यसरी दैनिक रूपमा हामीसँग भएको स्टकहरूमा कति हिजोको तुलनामा कति नाफा अथवा कति घाटा भयो भन्ने विवरण हामीले हेर्न सक्छौँ। भने यसमा अरू विवरण आफ्नो मात्र नभएर अरूको पनि सेयर होल्डरको बारेमा इन्फर्मेसन राखेर गर्न सक्छौँ। जस्तो सेयर होल्डरमा जाउँ, सेयर होल्डरमा लिस्टमा हेरेर बाई सेलको कुरा हेर्न सक्छौँ हामीले गरेको। त्यसै गरी स्टक होल्डरमा पनि एड गरेर अरू अरूको नाममा भएको सेयरहरूलाई पनि हामी एउटै पोर्टफोलियोमा म्यानेज गर्न सक्छौँ। जस्तो राम भने मैले एउटा स्टक होल्डरको नाममा एड गरेँ। त्यसै गरी हामी अब ड्यासबोर्डमा जाने हो भने त्यहाँ जस्तो अब अघि मैले डिफल्ट रूपमा सेयर इन्ट्री गरेको थिएँ भने अब राम भन्नेको सेयर किनेको छ भन्नको लागि जस्तो सोर्समा मार्केटकोमा गएँ, अब अर्को कुनै ब्याङ्कको मैले सेलेक्ट गर्छु, सपोज प्रभु ब्याङ्कको मैले सेयर किनेँ 1000 किता। अब यसरी हाम्रो पोर्टफोलियोमा टोटल चाहिँ दुईवटा कम्पनीको सेयर देखियो, एउटा एनसिसी एउटा प्रभु। अब हामीले त्यसलाई पनि सर्टिङ गरेर कम्पनी वाइज, होल्डर वाइज, जस्तो होल्डर डिफल्ट राम भने जस्तै त्यसरी सर्टिङ गरेर व्यक्ति वाइजको पनि सेयरको हामी पोर्टफोलियो हेर्न सक्छौँ, डेट वाइज, कम्पनी वाइज। अनि हामी अक्सन, एमपिओ, आइपिओ सबै कुराहरू हामी सक्छौँ। अब हामीले यहाँ टुडे अब सबै माथि चाहिँ आजको प्रफिट लसको कुराहरू अघि मैले भनिसकेँ, त्यो माथिको समग्र टोटल इन्भेस्टमेन्टको डिटेल देखाउँछ। धन्यवाद। अब हाम्रो यो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब बटनमा थिचेर सहयोग गरिदिनु होला। धन्यवाद।